सोची हामीले।
अब जस्तै ती अरू व्यवस्थापन समितिका पदाधिकारी र अन्य शिक्षकका छोराछोरी बाहिर निजी विद्यालयमा पढेका छन् नि, उनीहरूलाई यो नियम कानुनले छुन्छ छुँदैन?
यस्तो हुन्छ, विद्यालय व्यवस्थापन समितिको हकमा मैले अस्ति हाम्रो शुक्रबारको कार्यपालिका मिटिङमा पनि कुरा उठाएको छु यो विषयमा। विद्यालय व्यवस्थापन समितिको हाम्रो जुन शिक्षा ऐन छ, जसले विद्यालय व्यवस्थापन समितिमा सुरुमा त विद्यालय व्यवस्थापन समितिको सदस्य बन्नका लागि नै के गर्नुपर्छ त भन्दा 4 जना त अभिभावक अनिवार्य हुनु पर्यो। तर यहाँ के देखिराखेको छन् त्यो हाम्रो फेरि यहीँको 8 नम्बरको बुद्ध माविको मात्रै यस्तो होइन, तपाईँले नगरभरिका अधिकांश स्कुलमा बुझ्नु विद्यालय व्यवस्थापन समितिमा बस्नुभयो, उहाँको छोराछोरी बाहिर गइसक्दाखेरि पनि उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिमै बसिराख्नु भएको छ। त्यो एउटा समस्या हो। हामी 8 नम्बरमा चाहिँ त्यो तत्काल पठाउँछौँ र त्यो अस्ति नवीन सरसँग पनि मेरो विषयमा सल्लाह भएको छ, कार्यपालिकामा पनि कुरा उठाएको छौँ। बाँकी रह्यो हाम्रो नगरको 10 वर्ष शिक्षा गुरु योजना बनेको ठाउँमा पनि अब सरकारी कर्मचारी, सरकारी तलब भत्ता बुझ्ने सबै जनप्रतिनिधिका छोराछोरीले पनि सामुदायिक विद्यालयमा पढाउने भनेर त्यहाँ पनि सबैले गरेको। अब भनेको नगरपालिका बिस्तारै त्यो बाटोमा जाँदैछ। हामीले अहिले किन थाई शिक्षकहरूलाई गरेनौँ त, किन चाहिँ अन्य शिक्षकहरूको विषयमा यो नियम लागू गर्नु भन्दा हामी तपाईँहरूले यसरी नै अधिकारको प्रश्न सोध्नुहुन्छ भनेर हो। हामीसँग अधिकार हामीले जति बजेटमा लगानी गरेको छ त्यही मात्रै छ। धेरै गर्न सक्यो वडा अध्यक्षले के गर्न सक्छ? दिएको बजेट म दिन्न है अब तपाईँहरूलाई पैसा, यो चाहिँ अब हामी कृषिमा लगाउँछौँ अन्यमा लगाउँछौँ भनेर। किन यो नगरपालिकामा 9 जना वडा अध्यक्षले भन्दा हामीले धेरै शिक्षामा लगानी गरेको छ, 8 नम्बरले मात्रै गर्नुपर्ने त होइन होला फेरि। त्यति हो कुरा भनेको।
त्यही त, सर्वोच्चको अदालतभन्दा माथि चाहिँ वडाको निर्णय आयो भन्ने अहिले जनस्तरबाट आवाज उठिरहेको छ क्या।
होइन, ठिक हो तपाईँले भन्नुभयो भने अदालतको अपहेलना त हामी पनि गर्दैनौँ, हामी पनि कानुनी राज्य नै मान्ने मान्छे हौँ होइन, कानुनीकै आधारबाट चलिन्छ। तर गोपालजी कतिपय कुरा के हुँदो रहेछ भनेदेखि म तपाईँहरूको चाहिँ मिडियाको मार्फतबाट आम हाम्रो नगरवासीहरूलाई नै के भन्नु छ भने धेरै कुरा चाहिँ वडा कार्यालयमा बसेर गर्दै गर्दा हामीले कानुन मात्रै हेर्न थाल्यौँ भनेदेखि त्यस्तो ठुलो धेरै काम बन्दैन। हेर्नु, हामीले कतिपय कुरा व्यवहारिक दृष्टिकोणले पनि हेर्नुपर्छ, कतिको छ त्यो व्यवहारिक भनेर। जस्तो कानुन मात्रै हेर्ने भएदेखि सर्वोच्च अदालतले फैसला गरेर यहाँको चाहिँ दोहोरो समितिमा बस्ने नागरिकलाई उठाएर खेदा भनेर नगरपालिकालाई पत्र पठाएको छ। अदालतको त म पनि मान्छु, तपाईँ पनि मान्नुहुन्छ, यहाँको राज्य संयन्त्र सिडिओ सबैले मान्नुहुन्छ। अब ल कसैको हिम्मत छ त अदालतले फैसला गरिदियो, हाम्रो यहाँ बसेका दोहोरो समितिमा बस्ने नागरिकलाई उठाउने हिम्मत बोकेको कोही छ त यो मुलुकमा अर्को जन्मेको? त्यो स्वयं राज्यले पनि सक्दैन। भनेको अदालतले लिएका निर्णय नै सबै ठिक हुन्छ भन्ने पनि होइन। यो विषयमा ठिक होला नहोला होइन, यो अब के हुन्छ भने बिस्तारै अब यो चर्चा परिचर्चा यसले चाहिँ फेरि अर्को ठाउँ लिएला। तर हामीले यहाँको हेरेको भनेको मात्रै व्यवहारिक दृष्टिकोणले मात्रै हेरेको, व्यवहारिक।